नेपालका किसानले कति दुःख खेप्नु परेको। जब धान रोप्ने समय हुन्छ पानी पर्दैन। साउन अन्तिमसम्म लगाएर जेनतेन रोपिएको धानमा मल राख्ने समयमा कालो बजारी मौलाउँदा मल राख्नै पाउँदैनन्। कहिले धानमा के रोग आउँछ, अनेक थरी समस्या किसानले खेप्नु परिरहेको छ। अहिले धानमा मल राख्ने समय भएको छ।
श्री भैरव सुन चाँदी पसल। हामी कहाँ अत्याधुनिक डिजाइनका सम्पूर्ण आकर्षक गरगहना अर्डर बमोजिम बनाउनुको साथै खरिद बिक्री गरिन्छ। प्रोप्राइटर ध्रुव रसाली, स्थान 4 नम्बर चोक, कपिलवस्तु,
तौलिहवा गेटको पूर्वपट्टि।
पश्चिम नवलपरासीका किसानहरूले एउटा सहकारीबाट मलको बोरा ल्याउँछन्, तर मलको सट्टामा सिमेन्टको पिल्लर उपहार पाउँछन्। कस्तो अनौठो। बर्दघाट नगरपालिका वडा नम्बर 14 मा रहेको दाउन्ने देवी साना किसानको कार्यालयमा बुधबार बाँडिएको मलभित्र ढुङ्गा जस्तो देखिने सिमेन्टको पिल्लर जस्तो एउटा ठोस वस्तु फेला परेपछि किसान आश्चर्यचकित परेका छन्। सहकारीले 50 किलोको एक बोरा मल 3 जनालाई भाग लगाएको थियो। किसानले बोरा घर लगेर खोल्दा उक्त वस्तु भेटिएको जनाएका छन्। एक किसानको भागमा जम्मा 16 किलो बढी युरिया पर्ने भए पनि उक्त ठोस वस्तु नै झन्डै 4.5 किलोको भेटिएको जनाइएको छ। कृषि सामग्री कम्पनी लिमिटेडले स्थानीय तहलाई उपलब्ध गराएको युरिया मलको बोरा खोलेर हेर्दा उक्त वस्तु देखिएपछि उक्त वस्तुको तौल लिँदा 4.5 किलो रहेको स्थानीय मानबहादुर ढकालले बताउनुभयो। ढुङ्गा भेटिएपछि ढुङ्गाको तौल कटाएर बाँकी मल 3 जनालाई भाग लगाइएको छ। सानोतिनो केही वस्तु भेटिनु त स्वाभाविक नै हो, त्यत्रो ठुलो ढुङ्गा बोराभित्र कसरी भेटिन्छ, यो अनौठो कुरा भयो, ढकालले भन्नुभयो। मल लिन बिहान 2 बजेदेखि लाइन बसेको उपहार ढुङ्गो पाइएछ, ढकालले व्यङ्ग्य गर्दै भन्नुभयो।
भर्ना खुल्यो।
कपिलवस्तुमै छुट्टै पहिचान बनाउन सफल जिल्लाकै शैक्षिक धरोहर बाणगङ्गा बहुमुखी क्याम्पस लौगाईमा शैक्षिक सत्र 2082-83 का लागि स्नातक तह प्रथम वर्षमा बीबीएस र बीएड कार्यक्रममा नेपाली र अङ्ग्रेजी दुवै माध्यममा भर्ना खुला गरिएको सहर्ष जानकारी गराइन्छ।
थप जानकारीको लागि बाणगङ्गा बहुमुखी क्याम्पस, बाणगङ्गा 8, लौगाई, कपिलवस्तु। क्याम्पस प्रमुख टिभी रेशमी। सम्पर्क 9857050259।